यतिखेर हाम्रो बेसमा स्वतन्त्र नागरिक समूहका अभियन्ता एवं वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। धमलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, good morning।
Thank you so much Khemji, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यतिखेर देवेन्द्रराज पाण्डेको निधन भएको छ। अविचलित अभियन्ताको होइन, उहाँ अस्ताउनु भएको छ। नागरिक हक र नागरिक मैत्री व्यवस्थाका निम्ति पाण्डेको सक्रिय सहभागिता थियो 36 सालदेखि नै। 46को जनआन्दोलनदेखि उहाँको छवि नागरिक अगुवाको रूपमा स्थापित भएको थियो। आज उहाँलाई कसरी सम्झिनुहुन्छ?
स्वतन्त्र नागरिक अभियानको म अध्यक्षको नाताले नेपालको नागरिक आन्दोलनलाई बलियो बनाएर निष्ठ पुर्याउने मूर्धन्य व्यक्ति हुनुहुन्थ्यो देवेन्द्रराज पाण्डे। उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि र कानुनी राज्यको लागि र संविधान ल्याएर यो देशलाई 30 वर्ष पञ्चायती व्यवस्था अन्त्य गर्न उहाँले जुन भूमिका खेल्नुभएको थियो र संविधान निर्माण प्रक्रियामा कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारमा उहाँले अर्थमन्त्रीको रूपमा जुन छोटो समयमा धेरै राम्रो काम गरेर देशलाई संविधान दिएर एउटा महत्त्वपूर्ण गुण लगाउनु भएको व्यक्ति हो देवेन्द्रराज पाण्डे भनेको।
अब
उहाँले नागरिक आन्दोलनलाई यति बलियो बनाउनु भयो, नागरिकहरूको अधिकारको बारेमा उहाँले यति धेरै बहस गर्नुभयो। 62-63 सालको जनआन्दोलनको म कुरा गर्न चाहन्छु। त्यतिखेर दलहरू सुतेका थिए, दलहरूको भूमिका अत्यन्त कमजोर थियो र नागरिक आन्दोलनको नेतृत्व उहाँले गर्नुभयो देवेन्द्रराज पाण्डे। त्यसैले आज हामी सबैको उहाँ प्रेरणादायी व्यक्तित्व हो। नेपालको नागरिक आन्दोलनमा उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सँदैन। उहाँ अत्यन्त योग्य र सक्षम व्यक्ति हुनुहुन्थ्यो। गैराती उहाँको हिजो जसरी निधन भएको छ, सबै नेपालीहरूमा ठुलो पीडा पनि छ। किन पीडा छ भने अहिले नागरिक आन्दोलन कसरी अगाडि बढ्ला भन्ने धेरै बहस भइरहँदाखेरि उहाँको निधन भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र म सबै देशका नागरिकलाई भन्न चाहन्छु, नागरिक आन्दोलनको एकजना सूत्रधार हो उहाँ। उहाँले बीपी कोइरालालाई साथ दिएको जन्म सङ्ग्रहमा, उहाँले 46 सालको जनआन्दोलनमा गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारीलाई साथ दिएको व्यक्ति हो। 62-63 सालको जनआन्दोलनमा उहाँले लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याएको व्यक्ति हो देवेन्द्रराज पाण्डे भनेको। त्यसैले आज म स्वतन्त्र नागरिक अभियानको नेतृत्वकर्ताको रूपमा के भन्न चाहन्छु भन्दाखेरि नागरिक आन्दोलन हाम्रो देशमा कमजोर हुनु हुँदैन।
होइन, अब तपाईँले पनि स्वतन्त्र नागरिक अभियानको नेतृत्व गर्दै हुनुहुन्छ होइन?
मलाई अस्ति कृष्ण पाईले भन्नुभएको थियो, नागरिक आन्दोलन बलियो बनाउनु पर्छ, तपाईँले नेतृत्व गर्नु पर्यो। नागरिक आन्दोलन बलियो भयो भने यसले खबरदारी गर्न सक्छ। देशमा अहिलेको सत्तामा बसेका नेताहरूलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, सत्तासीन दलका नेताहरूलाई, प्रतिपक्षलाई पनि खबरदारी गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि उनीहरूले बाटो बिराए भने, गल्ती कमजोरी गरे भने खबरदारी आजको आवश्यकता हो। खेमजी,
होइन, तपाईँहरूले पनि अब नागरिक एउटा अभियन्ता गुमाउनु पर्दाको पीडा र त्यस पछाडि चाहिँ तपाईँहरूले पनि थालेको यो अभियान होइन, उहाँ एउटा पथ प्रदर्शकका रूपमा पनि, एउटा अनुयायीका रूपमा पनि उहाँ हुन सक्नुहुन्छ। तर आज तपाईँहरूले एउटा छाया सरकार गठनको अवधारणालाई अगाडि सार्नु भएको छ होइन? भर्खरै 100 दिन मात्रै पुरा भएको छ, 100 दिनभन्दा 1-2 दिन बेसी भएको छ सरकार निर्माणमा। अब छाया सरकार गठन गरेर सरकारलाई तपाईँहरूले सहयोग गर्न खोज्या कि असहयोग गर्न खोज्या, दबाब दिन खोज्या?
होइन, बालेन शाह प्रधानमन्त्री बनेकै दिन नेपालमा पहिलो पटक स्वतन्त्र नागरिक अभियानको हामीले सुरुवात गरेको हो। बनेकै दिन हामीले स्पष्ट रूपमा भनेका थियौँ त्यतिखेर देशमा सुशासनको लागि, विकास र समृद्धिको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि वर्तमान सरकार अगाडि बढ्नुपर्छ। यसले जनतालाई चाहिँ अब लोकतन्त्र, विधिको शासन, कानुनी राज्यको प्रत्याभूति दिँदै यो सरकारले जनताको मन जित्नुपर्छ, जनताको कामहरू गर्नुपर्छ, स्वास्थ्य र शिक्षामा व्यापक रूपमा रिफर्म गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ स्वास्थ्य र शिक्षा भन्ने हाम्रो एजेन्डा हो आजको दिनमा। तर सरकारले कर लगायो, सरकारले गल्ती गर्यो भनेर हामीले भनिराखेका छौँ। शिक्षा र स्वास्थ्यमा कर लगाउनु गलत हुन्छ भन्ने हाम्रो एउटा निष्कर्ष स्वतन्त्र नागरिक अभियानको। फेरि हामीले एउटा अभियान सुरु गऱ्यौँ, बालेन शाह प्रधानमन्त्री बनेकै दिनबाट सुरु गरेको यो अभियानले बालेन शाहको 100 दिनको कार्यशैलीको कामको पनि उच्च मूल्याङ्कन हामीले गरेका छौँ र हामीले माइती मण्डेलाबाट एउटा अभियान सुरु गऱ्यौँ त्यो दिन र सरकारले राम्रो काम गर्न खोजेको छ, तर सरकार रुमलिरहेछ, अल्मलिरहेछ है। सरकारले जनताको काम गर्नु पर्यो, जनतालाई चाहिँ खुसी राख्नु पर्यो। जनतामा निराशा आयो, जनता आज सरकारमाथि नै प्रश्न गरिराखेका छन्। लाखौँ लाख जनताले के भनेका छन् भन्दाखेरि सरकारले बाटो नबिराओस्, सरकारले जनचाहना अनुसार काम गरोस्, यो सरकार जनप्रिय होस्, यो सरकारले रोजगारीको सिर्जना गरोस्, यो सरकारले विगतको पुराना दलका ठुला नेताहरूले गर्न सकेका काम गरोस्, यो सरकार पूर्व आग्रह नराखिकन काम गरोस्। आग्रह पूर्वाग्रह राख्नु हुँदैन सरकारले।
कसैलाई निषेध गर्नु हुँदैन, कसैलाई पूर्वाग्रही भएर थुन्नु पनि हुँदैन। अहिले त यो सरकारले डेलिभरी दिने हो, सुशासन दिने हो, विकास निर्माणमा मुलुकलाई अगाडि बढाउने हो, काम छ नि जनताको लागि गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, उद्योग धन्दा सिर्जना गर्ने हो, खोल्ने हो, लगानीको वातावरण बनाउने हो। हामीले त व्यापक रूपमा भनेका छौँ। र नागरिकहरूको यो छाया सरकारले, अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैछ।
कस्तो हुन्छ छाया सरकार? छाया सरकार कस्तो हुन्छ
हामी छाया सरकारको एउटा निर्माण प्रक्रियामा छौँ।
होइन? कस्तो हुन्छ तपाईँहरूको चाहिँ त्यो रिफर्म होइन? कसरी हुन्छ त्यो छाया सरकार? को को के के बन्छन् त्यहाँ? प्रधानमन्त्री को बन्छ, मन्त्रीहरू को बन्छन् होइन? त्यो गठन कसरी हुन्छ?
खेमजी, यसको प्रधानमन्त्रीको बारे हामी व्यापक रूपमा छलफल गरिराखेका छौँ, कसलाई प्रधानमन्त्री बनाउने र मन्त्रीहरू चाहिँ कस्ता व्यक्ति ल्याउने, विज्ञहरू ल्याउने, हरेक तह तबका भिजेको, हरेक तह तबका जनताको छ नि कुरा सुन्ने, जनताको कुरालाई छ नि राष्ट्रियकरण गर्ने, पीडितहरूलाई न्याय दिने। म देशभरिको पीडितलाई तपाईँको कार्यक्रम मार्फत, किन नेपाली जनताले सबभन्दा बढी सुन्ने नेपाली बहसमा खेमजी म के भन्न चाहन्छु भन्दाखेरि देशभरिको पीडितहरूलाई अब हामी न्याय दिन्छौँ। मिटर ब्याज पीडितहरूलाई हामीले नै पहल गरे हो। उहाँहरूको आन्दोलनलाई पहिले नै मैले साथ दिएको थिएँ र मैले भनेको थिएँ तपाईँहरू काठमाडौँ आउनुहोस्, काठमाडौँ आउँदाखेरि हामी तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्न सरकारलाई दबाब दिन्छौँ भनेर मैले गृहमन्त्री सुदन गुरुङलाई पनि भनेको थिएँ कि अब मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्न तपाईँ कहाँ जानुपर्छ, निजगढ। उहाँ जानुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि वार्ता भयो र मिटर ब्याज पीडितहरूले न्याय पाउने वातावरण बनेको छ। हिजो सम्झौता भयो 9 बुँदे, यो हाम्रो पक्ष हो। मिटर ब्याज पीडित, लघुवित्त पीडित, सरकारी पीडित, धेरै पीडितहरूलाई हामी न्याय दिन चाहन्छौँ। आज माइती घर मण्डेलामा आन्दोलन गरिराखेका, धरनामा बसिराखेका पीडितहरूलाई पनि हामी न्याय दिन चाहन्छौँ। हामीले सरकारलाई भनेका छौँ हाम्रो एजेन्डा भनेको पीडितहरूलाई न्याय दिने हो र हामीले पीडितहरूको पक्षमा काम गर्ने हो। छाया सरकारले त अब जनताको एजेन्डाहरूमा सरकार कहाँ चुक्यो, सरकारले कहाँ कसरी कमजोर गरिरहेछ, सरकारले गर्नुपर्ने काम र दायित्व र जिम्मेवारी के हो, सरकारको भूमिकालाई प्रभावकारी बनाउने। प्रधानमन्त्रीले राम्रो काम गर्दा हामी खुलेर प्रशंसा गर्छौँ, प्रधानमन्त्रीले गल्ती गर्दै जानुभयो भने हामी खबरदारी गरेर भन्छौँ गलत भयो प्रधानमन्त्री, यो दुईटै मतको छ नि अपमान नगरौँ, नजरअन्दाज नगरौँ, दुईटै मतको सरकारले जनताको मन जित्ने काम गरौँ। यो सरकारले प्रतिपक्षसँग पनि सहकार्य गर्नुपर्छ। खेमजी, छाया सरकारको एउटा नयाँ प्रस्ताव छ, प्रधानमन्त्रीज्यूलाई हामी एउटा व्यापक रूपमा छलफलमा छौँ, सबै पोलिटिकल पार्टीको बिचमा सहमति गरौँ देश निर्माणमा, विकासमा। अब विकासको मूल नयाँ किसिमले अगाडि बढाउँ देशमा। देशमा छ नि अब जनताहरूले आशा विश्वास भरोसा गरौँ सरकारलाई, वाह यो सरकारले राम्रो काम गर्यो, यो सरकारले सबैको मनको भावना बुझेर एक्सन गर्यो, एक्सन र परिणाम दिनको लागि यो सरकार अगाडि आयो भन्ने म्यासेज दिनुपर्छ। सुशासन त यो सरकारले चाहिँ एजेन्डा बनायो, तर व्यवहारमा यो कति सफल भयो
सरकारप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन? सरकारको तपाईँ खबरदारी, पहरेदारी र सरकारलाई सहयोग गर्ने ठाउँमा हुनुहुन्छ होइन आज?
होइन? एकदम तपाईँले सही कुरा गर्नुभयो। हामी यो सरकारलाई अहिले विरोधको लागि विरोध गर्दैनौँ। यो सरकारले गल्ती गर्यो भने हामी खबरदारी सहयोगमा गएर पनि गर्छौँ। स्वतन्त्र नागरिक अभियानको एउटा अभियानै छ, मूल मन्त्रै छ, राम्रो काम गर्नेलाई समर्थन गर्ने, गलत काम गर्नेलाई कारबाहीको लागि र उनीहरूलाई छ नि दण्डित गर्नुपर्छ भन्ने पनि हाम्रो बटम लाइन हो। तर म तपाईँलाई छाया सरकारको कुरा गर्दाखेरि हामी अब मन्त्रीमण्डल बनाउँछौँ। मन्त्रीमण्डलमा बस्ने मान्छेहरू योग्य, सक्षम, बुद्धिजीवी हुन्छन्। डाक्टर सुरेन्द्र केसी जस्ता मान्छेहरू हरेक तरह काम गरेका, हरेक क्षेत्रलाई बुझेका, हरेक क्षेत्रको छ नि कुराहरूलाई मनन गर्न सक्ने योग्य मान्छेहरूको हामी क्याबिनेट बनाउँदैछौँ। सुन्नुहोस् है, अर्को कुरा खेमजी, छाया सरकारको दायित्व र जिम्मेवारी पनि एकदम नागरिकतिर यसको छ नि विशेष रूपमा चाहिँ ध्यान केन्द्रित हुन्छ। नागरिकको समस्या समाधान गर्ने, अब समस्या कोट्याउनु होइन, समाधानको उपाय खोज्ने, जनतालाई खुसी राख्ने, जनतालाई सम्पन्न बनाउने। र आज किसानहरूलाई छ नि मल बिउ के दिन सकेका छौँ? अहिले खेतमा छ नि रोपाइँ भइराखेको छ, किसानहरूले मल पाएका छैनन्, बिउ पाएका छैनन्। उनीहरूलाई चाहिँ अब प्रविधिमा छ नि पोख्त बनाउने, कृषि क्रान्तिको जगबलले बनाउने, पर्यटन क्षेत्रको विकास र विस्तार व्यापक रूपमा ध्यान दिने र युवाहरूलाई स्वदेशमै राख्ने गरी रोजगारी सिर्जना गर्नको लागि अब हामी लाग्छौँ।
हस्,
स्वतन्त्र नागरिक अभियानले एउटा अभियान लिएर अब घर घरमा जान्छ। हामी गैर दलीय उम्मेदवार चाहन्छौँ स्थानीय तहमा, स्पष्ट रूपमा हाम्रो बटम लाइन हो। स्थानीय सरकारलाई प्रभावकारी बनाउन चाहन्छौँ, स्थानीय सरकारलाई जनमुखी बनाउन चाहन्छौँ। स्थानीय तहमा विकास हो भने देशमा विकास हुन्छ र प्रदेशलाई पनि हामी अब संघीयताको कुरा गर्दा प्रदेश सरकारको भूमिका पनि कमजोर भइराखेको छ। प्रदेशमा पनि खालि व्यक्तिगत स्वार्थको लागि मात्रै काम भइराखेको छ, दलीय स्वार्थको लागि मात्रै काम भइराखेको छ, जनताको लागि प्रदेश सरकारले काम गर्न सकेको छैन। प्रदेश सरकारलाई पनि अब छरितो बनाउने, ठुलो प्रदेश सरकार नबनाउने, प्रदेशको सांसदको सङ्ख्या पनि व्यापक रूपमा कटौती गर्नुपर्छ भन्ने हाम्रो बटम लाइन छ। र संसदीय व्यवस्थालाई बलियो बनाउने, जनताको चाहना अनुसार काम गर्ने र जनतालाई चाहिँ शक्तिशाली बनाउने अभियानमा हामी अब अगाडि बढ्छौँ। हामी कोही सब पनि जनताको हक अधिकारको लागि सम्झौता गर्दैनौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद ऋषि धमलाजी, नमस्कार।